कश्मीर घटनापछि भारत र पाकिस्तान बीचको युद्ध उन्मुख तनावपूर्ण अवस्थामा टर्कीको नौसेना युद्धपोत टीसीजी बुयुकाडा पाकिस्तानको कराची बन्दरगाहमा आइपुगेको छ। पाकिस्तान नौसेनाले आइतबार जारी गरेको बयानमा कराची पोर्टमा टर्कीएको युद्धपोत आइपुगेको जानकारी दिएको छ। पाकिस्तानले यसलाई टर्की र पाकिस्तान बीच समुद्री सहकार्य सुदृढ गर्नतर्फको महत्वपूर्ण कदम भनेको छ। यो युद्धपोत त्यस्तो समयमा पाकिस्तानमा आएको हो जब भारत र पाकिस्तान बीचमा पहलगाम आतंकवादी आक्रमणपछि तनाव बढेको छ। केही रिपोर्टहरूले टर्कीले पाकिस्तानलाई हतियार आपूर्ति गरिरहेको दावी गरेका थिए, तर टर्कीले ती खबरहरूको खण्डन गर्दै उसको विमान पाकिस्तानमा इन्धन भर्ने उद्देश्यले मात्रै रोकेको बताएको थियो। पाकिस्तानी नौसेना जनसम्पर्क महानिर्देशनालयका अनुसार कराची पोर्टमा टर्कीएको युद्धपोतलाई पाकिस्तानी नौसेना अधिकारीहरूले न्यानो स्वागत गरेका थिए। पाकिस्तानी नौसेनाका अनुसार टीसीजी बुयुकाडा केही दिनसम्म कराचीमा रहने छ र यस दौरान यसका चालक दल पाकिस्तानी नौसेनासँग व्यावसायिक अन्तर्क्रिया पनि गर्नेछन्, जसले दुई देशको नौसेना बीचको समझदारी र सहयोगलाई थप सुदृढ गर्ने विश्वास गरिएको छ। पछिल्ला केही वर्षमा टर्की र पाकिस्तान बीचको रक्षा सम्बन्ध बलियो बन्दै गएको छ। टर्कीका रक्षा कम्पनीहरूले पाकिस्तानका पनडुब्बीहरूको आधुनिकीकरणमा सहयोग गरेका छन्। साथै ड्रोन जस्ता सैन्य उपकरणहरूको आपूर्ति पनि टर्कीबाट पाकिस्तानलाई भइरहेको छ। दुवै देशले नियमित रूपमा संयुक्त सैन्य अभ्यासहरू पनि गर्दै आएका छन्। केही समय अघि मात्रै दुई देशबीच अतातुर्क 8 नामक संयुक्त सैन्य अभ्यास सम्पन्न भएको थियो, जसमा दुवै देशका विशेष फोर्सहरूले भाग लिएका थिए। पछिल्लो समय भारत र पाकिस्तान बीचको सम्बन्ध पहलगाम हमलापछि निकै नै तनावग्रस्त बनेको छ। भारतले यस हमलाको दोष पाकिस्तानमाथि लगाएको छ, जसलाई पाकिस्तानले अस्वीकार गरेको छ। तर घटनापछि दुवै देशबीच सीमा नियन्त्रण रेखामा गोलीबारी बढेको छ। एकअर्काका नागरिकहरूको भिजा रद्द गरिएका छन्, हवाई मार्ग बन्द छ, व्यापार पूर्ण रूपमा रोकिएको छ र दुवैले सैन्य अभ्यास तथा परीक्षण मार्फत शक्ति प्रदर्शन गर्न थालेका छन्। यस्तो अवस्थामा टर्कीले वायु सेना अधिकारीहरू पठाएको केही दिनपछि अब युद्धपोत पठाएको छ, जसले भारतको ध्यान खिचेको छ। यद्यपि टर्कीले यो कदमलाई भारतसँगको तनावसँग जोडेर हेर्नु नपर्ने बताउँदै आएको छ। पाकिस्तान भने यसलाई भारतप्रति समर्थनको संकेतको रूपमा प्रस्तुत गरिरहेको छ। यो पहिलो पटक होइन जब कुनै मुस्लिम राष्ट्रले पाकिस्तानको पक्षमा यस्तो सहयोग गरेको हो। सन् 1965 को भारत पाकिस्तान युद्धको समयमा इन्डोनेसियाले पाकिस्तानको सहयोगका लागि दुईवटा विस्की क्लास पनडुब्बी र चारवटा कोमार क्लास मिसाइल बोट पठाएको थियो। 6 दशकपछि अहिले टर्कीले त्यस्तो कदम चालेको देखिन्छ। टीसीजी बुयुकाडा टर्कीले आफ्नो प्रविधिबाट बनाएको आधुनिक युद्धपोत हो, जसको उद्देश्य घरेलु स्रोत साधन प्रयोग गरेर अत्याधुनिक युद्धपोत निर्माण गर्नु हो। यस युद्धपोतका प्रमुख विशेषताहरू लम्बाई 99.56 मिटर, चौडाई 14.4 मिटर, गति 54 किलोमिटर घण्टा, दूरी 3500 नटिकल माइल, क्रू साइज 93 देखि लिएर 106 जना। यसका साथै यसमा मुख्य हतियारहरू समेत रहेका छन्, जसमा 1/76 मिलिमिटर तोप, GM-84 harpoon एन्टिसिप मिसाइलहरू, railing air frame missile, anti air triple torpedo launcher, stamp remote control gun पनि रहेका छन्। साथै यसमा एक मध्यम आकारको नौसैनिक हेलिकप्टर राख्न सक्ने ह्याङ्गर पनि छ, जसले हेलिकप्टर सञ्चालनलाई सहज बनाउँछ।